दार्जिलिङ सेवा भारतीद्वारा आयोजित नेपाली नववर्ष विक्रम सम्वत 2076 अनि डाक्टर भीमराव अम्बेडकरको 127वां जन्मजयन्ती नेपाली साहित्य सम्मेलन भवनमा पालन गरियो।
राष्ट्र निर्माणको हामी पक्षधर हौँ। मन्त्रीले डाक्टर अम्बेडकरको त्यो हाम्रो मानसिकता थियो, हाम्रो देशको मानसिकता थियो। त्यो मानसिकताबाट दोष मैले असारलाई दिएको एउटा मिठो दिन यदि छ भने त्यो मसँग एउटा सोचलाई म साह्रै जातीय भावनाले लिने गर्छु। अवस्था सबै मान्छेकोमा आउँछ।
यो दार्जिलिङ सेवा भारतीको तत्त्वावधानमा हाम्रो नेपाली नववर्ष 2076 एवं हाम्रो भारतका संविधान निर्माता डाक्टर भीमराव अम्बेडकरजीको 127वां वर्ष जन्मजयन्तीको उपलक्ष्यमा हामीले सामाजिक सद्भाव दिवस पालन गर्न लागिरहेका छौँ।
आज यस कार्यक्रममा के भने विशेष के थियो? विशेष के राख्नु?
विशेष हाम्रो केही छैन, हाम्रो भुलिँदै गएको संस्कृति नयाँ वर्ष जो हाम्रो समाजमा विलुप्त हुँदै जाँदैछ त्यसलाई पुनः जागृत गराउन एवं हामीले हाम्रोबाट विस्मृत हुँदै गरेका जो विभूतिहरू छन् उनीहरूलाई पुनः स्मरण गर्नको निम्ति हामीले यो उत्सवको प्रारम्भ गरेको। यसलाई हामी निरन्तरता दिने हामीले योजना गरेको छौँ। हामी हाम्रो समाजमा हाम्रो आउने भावी पिँढीहरूमा नयाँ जोस, नयाँ यो यस्तो परम्परा निर्माण गर्नको निम्ति नै सेवा भारतीले अगाडि काम गरिरहेको छ। सारा भारतभरिमा वास्तवमा 1.5 लाखभन्दा बेसी सेवा प्रकल्पहरू चलिरहेको छ सेवा भारतीको अन्दरमा। तर यस्तो काम पनि जो हाम्रो समाजबाट विस्मृत हुँदै गएका विभूतिहरूलाई समाजमा निर्माण गर्ने काम अगाडिदेखि नै गरिरहेको छ र गरि नै रहनेछ।